म प्रवीण तिमल्सेना। आज म तपाईहरुलाई ELMS मा तपाईको आफ्नो स्वास्थ्य संस्थाहरूमा ड्राफ्टमा बसेको दाखिलालाई कसरी रिलिज गर्ने या ड्राफ्टमा कति दाखिलाहरू रहिरहेको छन् र त्यसलाई रिलिज नगर्दाखेरि के हुन्छ र रिलिज किन गर्नुपर्छ भन्ने सम्बन्धमा भन्न गइरहेको छु। अहिले हेर्ने भने कर्णाली प्रदेशका 100 भन्दा बढी स्वास्थ्य संस्थाहरूको दाखिला चाहिँ ड्राफ्टमा गएर बसिरहेको छ, जसले गर्दाखेरि तपाईहरुले न त औषधि दिन मिल्छ न त सिस्टममा देखिन्छ। त्यसका लागि सुरुमा हामीहरू चाहिँ यो इन्भेन्ट्री एन्ड वेयर हाउसिङ भन्ने ठाउँमा जान्छौँ। इन्भेन्ट्री एन्ड वेयर हाउसिङमा यसरी क्लिक गरिसक्नुभयो भने यस्तो देखिन्छ। यसमा जानुभयो भने कमोडिटी रिसिप्ट भन्ने ठाउँ आउँछ। यो कमोडिटी रिसिप्ट भन्ने ठाउँमा चाहिँ रिसिप्ट भन्ने ठाउँमा यसरी क्लिक गर्नुभयो भने यस्तो देखाउँछ। यसरी हेर्नुभयो भने तपाईँको आफ्नो स्वास्थ्य संस्थाहरूको हेर्दाखेरि चाहिँ रिलिज भइसकेकोहरूको चाहिँ यस्तो देखाउँछ भनेपछि कहाँ कहाँ ड्राफ्ट छ भनेपछि यसरी ड्राफ्ट भनेर तपाईँले यो उसमा सर्चमा गएर हेर्नुभयो भने यसरी ड्राफ्टमा सर्च गर्नुभयो भने तपाईँहरूको आफ्नो सिस्टममा भएको ड्राफ्टहरू चाहिँ यति धेरै देखाउँछ। हेर्नुहोस् त यहाँनिर हेर्दाखेरि। अब पछिल्लो समयको हेर्ने हो भने हेल्थ अफिस दैलेखले हफा पठाएको रहेछ मालिका हेल्थ पोस्टलाई। मालिका हेल्थ पोस्टले चाहिँ ड्राफ्टमा राखिदिनु भएको छ। के रहेछ त भन्दाखेरि डिटरमाइन्ड HIV test किट रहेछ र अर्को डिटरमाइन्ड चेस्ट बफर भनेर रहेछ 20 र 1वटा। हो, यो चिज उहाँले दाखिला गरेँ भन्ने सोच्नु भएको छ, तर त्यो ड्राफ्टमा गएर बसेको छ। यहाँनिर यो यतातिर एउटा रिलिज भन्ने हुन्छ, त्यहाँनिर गएर रिलिज गरिदिनु भयो भने बल्ल उहाँको सिस्टममा देखिन्छ र माथि पनि दाखिला भएको देखिन्छ। जहिले पनि हामीले सामान प्राप्त गर्दा बित्तिकै 7 दिनभित्र दाखिला बुझाउनुपर्छ। दाखिला बुझाउनको लागि पहिला सुरु रिलिज हुनु पर्यो। रिलिज भइसकेपछि प्रिन्ट प्रिभ्यू गरेर तपाईँले आफूभन्दा माथिल्लो तह जहाँबाट तपाईँले सामान प्राप्त गर्नुभयो त्यहाँ पठाउनु पर्ने हुन्छ। यस्तै गरेर धेरै जिल्लाहरूको मैले देखिरहेको छु। अहिले मैले त्यसको सबै हेर्ने हो भनेपछि यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले मैले निकाल्दाखेरि पनि यति 100 भन्दा बढी दैलेखको नौमुलेदेखि लिएर दुल्लु दैलेखका यति धेरै छन्। त्यस्तै गरेर डोल्पाको, हुम्लाको, कालीकोटको सबै 10वटा जिल्लाका धेरै स्वास्थ्य संस्थाहरूको चाहिँ ड्राफ्टमा देखिएको छ। ती ड्राफ्टमा भएका ऊहरूलाई चाहिँ अनिवार्य नै आज नै तपाईँहरूले यो दाखिला गरिदिनु भयो भनेपछि सिस्टममा पनि देखिन्छ र माथिल्लो तहबाट पठाउँदाखेरि त्यो अनुसार पठाउन सकिन्छ। केही समस्याहरू भए चाहिँ तपाईँहरूले कल गर्न सक्नुहुन्छ। प्लिज सबैले पालिकाले स्वास्थ्य संस्थालाई फलो गरिदिनुहोस्, जिल्लाले आफ्नो पालिकालाई सबैले फलो गरिदिनु भयो भने सिस्टम व्यवस्थित हुन्छ र सिस्टमबाट तपाईँले घटाएको पनि अथेन्टिक देखिन्छ। नत्र भने भोलिको दिनमा तपाईँहरूलाई कहिले अडिट रिपोर्ट गर्दै गर्दाखेरि अडिटमा चाहिँ क्वेसन सोध्यो तपाईँको दाखिला खै भनेर भन्दाखेरि तपाईँले देखाउन सक्नु भएन भने फेरि गाह्रो हुन्छ। त्यही भएर अहिले नै सजग हुन सबैलाई अनुरोध गर्दछु। हस्, thank you.